आजको भिडियो तपाईले धेरैभन्दा धेरै सेयर गरिदिनु पर्नेछ। यो भिडियो नेपाल सरकारलाई दबाब दिने उद्देश्यले बनाइएको हो।
म युक्रेन यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेरो रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
दर्शकहरू, अहिले म पूर्वी चितवनको खैरहनी नगरपालिकाको वडा नम्बर 3 स्थित धुसेरी गाउँमा आइपुगेको छु। आजको भिडियो तपाईले धेरैभन्दा धेरै सेयर गरिदिनु पर्नेछ। यो भिडियो नेपाल सरकारलाई दबाब दिने उद्देश्यले बनाइएको हो। 25 वर्षका एकजना युवा अध्ययन गर्ने अभिलाषाका साथ रसिया पुग्छन्। रसिया पुगिसकेपछि उनले सोचेको, उनले देखेका दर्शनहरू जस्तै त्यहाँको वातावरण बनेन। सहज रूपमा अध्ययन गरेर केही पैसा घर पठाउने उनको सपना यतिकै सहजै रूपमा पुरा होला जस्तो भएन। अन्तत उनी रसियाको सेनामा भर्ना हुन पुग्छन्। रसियाको सेनामा भर्ना हुनुको पछाडि पनि उनको एउटा स्वार्थ थियो। त्यो भनेको घरमा रहेका बुबा जो बिरामी थिए, त्यो बुबाको स्वास्थ्य उपचारका लागि आर्थिक जोहो गर्नुपर्ने थियो। बुबाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै यो चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 3 धुसेरीका सुजन सुवेदी अन्तत रसियाको सैनिक बन्छन् र उनलाई त्यहाँको सरकारले युक्रेनसँगको भिडन्तका लागि युद्ध गर्न पठाउँछ। युद्ध मैदानमा जानुभन्दा अगाडि उनले घर परिवारलाई फोन गर्छन् र आफू युद्ध मैदानमा जान लागेको सुनाउँछन्। घर परिवारले पनि सकेसम्म त्यसो नगर्न भन्छन्, तर उनलाई बुबाको उपचार गर्नुपर्ने बाध्यता थियो र अन्तत उनी सैनिकमा भर्ना भए र युद्धका लागि प्रस्थान भए।
अनि लडाइँमा लानु, अब मलाई लडाइँमा लानु लाग्छ, अब मेरो फोन हुँदैन होला, मम्मी नआत्तिनु अब भनेर अनि लडाइँमा गयो। पहिलो लडाइँमा गएर आएपछि फोन गऱ्यो। अनि फेरि त्यसको एक हप्तापछि फेरि दोस्रो लडाइँमा लिएर गयो। दोस्रो लडाइँमा लगेपछि चाहिँ अनि त्यहाँ चाहिँ लडाइँमा जानुभन्दा अगाडि नै फोन गरेको थियो। अनि दोस्रो लडाइँमा गएपछि चाहिँ अनि हाम्रो सम्पर्क हुन छोड्यो।
दुईचोटिसम्म युद्धमा खटिए र पछिल्लो पटक उनी युक्रेनी सेनाहरूको कब्जामा परे र युक्रेनी सेनाले उनलाई हिरासतमा लियो। त्यसपछि परिवारसँग प्रत्यक्ष रूपमा भेटघाट हरायो, प्रत्यक्ष रूपमा कुरा गर्न, सम्पर्क गर्न सकेनन्। अन्तत एकजना त्यहीँको स्थानीय पत्रकारको रोहबरमा परिवारसँग छोटो कुरा गर्ने एउटा अवसर प्राप्त भयो भनेर परिवारले हामीलाई जानकारी दियो।
जेलमा परेपछि अस्ति एउटा लेटर आएको थियो उता भाइको।
ए, भनेको हातले लेखेको?
हजुर,
ए, के थियो त्यसमा?
त्यसमा अब धेरै लेख्न पाउँथेन। त्यसले अब बुवालाई कस्तो छ जतिखेर त्यसले अब सोध्ने भनेर चाहिँ बुवालाई नै हो, पहिलो प्राथमिकता चाहिँ बुवालाई नै दिन्थ्यो। अनि अघि यो घरको हाई हेलो, यो के कस्तो छ, म यहाँ ठिक छु, मेरो टेन्सन नगर्नु यताउति भन्थ्यो। अब म अनि भन्थ्यो कि मलाई त्यहाँबाट अब जति सक्दो छिटो मलाई निकाल्नु भन्ने कुरा गर्थ्यो।
ए, त्यसरी आवाजै सुन्न त पाउनु भएको छैन?
अब चाहिँ जेलमा परेको एक वर्षपछि हो क्या एकचोटि फोन आएको थियो।
जेलबाटै फोन गर्ने सुविधा रहेछ।
त्यहाँ पनि अब पत्रकारले गएर फोन लगाइदिएको होला, सिर्फ 2 मिनटको लागि कुरा हुन्थ्यो।
25 वर्षका एकजना युवा अध्ययन गर्ने अभिलाषाका साथ रसिया पुग्छन्। रसिया पुगिसकेपछि उनले सोचेको, उनले देखेका दर्शनहरू जस्तै त्यहाँको वातावरण बनेन। सहज रूपमा अध्ययन गरेर केही पैसा घर पठाउने उनको सपना यतिकै सहजै रूपमा पुरा होला जस्तो भएन। अन्तत उनी रसियाको सेनामा भर्ना हुन पुग्छन्। रसियाको सेनामा भर्ना हुनुको पछाडि पनि उनको एउटा स्वार्थ थियो, त्यो भनेको घरमा रहेका बुबा जो बिरामी थिए त्यो बुबाको स्वास्थ्य उपचारका लागि आर्थिक जोहो गर्नुपर्ने थियो। बुबाको स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दै यो चाहिँ खैरहनी नगरपालिका वडा नम्बर 3 धुसेरीका सुजन सुवेदी अन्ततः रसियाको सैनिक बन्छन् र उनलाई त्यहाँको सरकारले युक्रेनसँगको भिडन्तका लागि युद्ध गर्न पठाउँछ।
नराम्रो हजुरले कहिले नलाउनु, मेरो जन्मदिन मम्मी हो, बुवालाई नराम्रो लाउन नदिनु र नमिठो खान नदिनु, राम्रो लगाउनु, मिठो खानु मम्मी, जति ऋण गरेर खानुहुन्छ नि म काम गरेर पैसा पठाइदिन्छु, खुसी रहनु मम्मी, कहिले हाँसेर रोएर नबसिदिनु। मैले 6 महिनामा फोन गरिनँ भने नि, 1 वर्षमा फोन आएन मेरो भने नि, केही गर्नु पाइनँ भने नि मम्मी अरूले सोद्धाखेरि मेरो बाबुले फोन पनि गरेको छैन, मेरो बाबुले चिठी पनि पठाएको छैन, म बोल्न नि पाएको छैन भनेर कसैसँग नबोल्नु, कसैसँग नरोइदिनु मम्मी। मेरो भगवान् हो तपाईँ, कहिल्यै नरोइदिनु, कहिले कसैलाई आँसु नदेखाइदिनु अनि खुसी बसिदिनु। एक दिन न भोलि त म मेरो मम्मीसँग फोन पनि गर्छु, मेरो मम्मीसँग धेरै सुख लिएर आउँछु। मेरो मम्मीलाई कहिले दुःख नहोस् भनेर मलाई बाबुले फोन गरेर ऊ भनेर गएको थियो। लास्ट दिनमा बाबुले फोन गर्दाखेरि त्यो बाबु वारमा जाँदाखेरि, पहिलोचोटिको वारमा जाँदाखेरि अनि मैले भने बाबु राम्रोसँग जाऊ, जुनै अवस्थामा पनि तिमी यसै भने मैले, जुनै अवस्थामा पनि तिमी लडाइँमा जाने नै हो, म भनेको आमाको मन हो, तिमीले साथीलाई बचाउन सकुन्जेल बचाऊ, बचाउन यदि तिमीले साथी सब बचाउन सकेनौ भने पनि तर आफू चाहिँ धेरैभन्दा धेरै तिम्रो ज्यान, आफ्नो ज्यान बचाऊ, तिम्रो आफ्नो ख्याल गर छोरो। म यत्तिकै तिमीले भनेको वचन सम्झेर म सुखी रहन्छु, खुसी रहन्छु, तिमी धेरैभन्दा धेरै खुसी रहु छोरो भनेर पठायो मैले। आजसम्म मैले बाबुको मुख देख्न पाएन, बाबु कहिले भेट्छु थाहा छैन। बुवा त त्यस्तो तगडा हुनुहुन्थ्यो त, एउटा रोगले लग्यो। म त बुवाभन्दा झन् धेरै रोगी छु, मेरो बाबु कहिले आउँछ नै थाहा छैन। अस्ति अपरेसन गर्दाखेरि मेरो बाबु धेरै याद आएको थियो मलाई। हजुरहरू नै मेरो भगवान् हो, हजुरहरूले मेरो बाबु जहाँबाट भयो नि जसरी भयो नि मसँग भेट गराइदिनुहोस्। मेरो बाबुले पनि, मेरो बाबुले त हजुरहरूलाई यसै आशीर्वाद दिन्छ, धेरैभन्दा धेरै तपाईँहरूले अझ भनेको बुट्टी पाएको भन्दा नि धेरै चाहिँ आशीर्वाद मबाट पाउनुहुन्छ हजुरहरूले। अरू त केही भन्न सक्दिनँ। हजुरहरूले मेरो बाबु जसरी नि मलाई भेट गराइदिनुहोस्, जसरी हजुरहरू मेरो अगाडि भेट हुनुभयो त्यसै गरी हजुरहरूले मेरो बाबु भेट गराइदिनुहोस्। अरू त केही पनि भन्न सक्नु म भन्दिनँ।
युद्धमा दुईचोटिसम्म युद्धमा खटिए र पछिल्लो पटक उनी युक्रेनी सेनाहरूको कब्जामा परे र युक्रेनी सेनाले उनलाई हिरासतमा लियो। त्यसपछि परिवारसँग प्रत्यक्ष रूपमा भेटघाट हरायो, प्रत्यक्ष रूपमा कुरा गर्न, सम्पर्क गर्न सकेनन्। अन्तत एकजना त्यहीँको स्थानीय पत्रकारको रोहबरमा परिवारसँग छोटो कुरा गर्ने एउटा अवसर प्राप्त भयो भनेर परिवारले हामीलाई जानकारी दियो। त्यो भिडियो सन्देशमा उनले बुबाको शारीरिक अवस्था, बुबाको स्वास्थ्य अवस्थाको बारेमा एकैछिन चिन्तन गरेर बिदा भए। आज सुजन युक्रेनको कारागारमा, युक्रेनको जेलमा रहेको झन्डै 2 वर्ष पुरा भइसकेको छ। यो बीचमा युक्रेनी सेनाको कब्जामा रहेको सुजनलाई घर ल्याउनका लागि नेपाल सरकारसँग परिवारले पटक पटक भेटेर पहल गरिदिन समेत आग्रह गरे। यहाँका स्थानीय तहमा समेत आग्रह भयो भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, रेणु दाहालका पिता पुष्पकमल दाहाल प्रचण्डसम्म पनि यो कुरा पुग्यो। तर अन्तत परिवारले आश्वासन बाहेक केही पनि पाएन।
म युक्रेन यता युक्रेनको जेलमा छु। म त्यहाँ गएर भरतपुरको मेयर रेणु दिदीलाई भेटेर प्रधानमन्त्रीसँग कुरा छिटो गर्नु अनि मलाई छुटाउनु न, छिटोभन्दा छिटो मलाई छुटाउनु है बुबा।
भाइ त्यसरी जेलमा परेछ भन्ने थाहा भएपछि अब म त बाहिर थिएँ, यहाँ कान्छो भाइ थियो। अनि कान्छो भाइले चाहिँ अब यहाँबाट यहाँ भएको स्थानीय सरकारहरूसँग सहयोग लिएर अनि त्यसपछि भरतपुर मेयर रेणु दाहाललाई भेटेर मेयर रेणु दाहाल मार्फत फेरि त्यतिखेरको पुष्पकमल प्रचण्डको सरकार थियो। अनि भाइले उहाँ रेणु दाहाल मार्फत उहाँ प्रधानमन्त्री कार्यालयमा पनि गएर भेटेको। उसले कान्छो भाइले भिडियो नै हालेको छ त्यसको पनि। म उता गृह मन्त्रालयमा पनि गएको, प्रधानमन्त्री कार्यालयमा पनि गएको, सबैले भेटेर त्यही पनि खोइ कतैबाट केही पनि सुनाइ भएन अहिलेसम्म। अनि त्यसपछि अहिले म आएँ। अहिले म आएपछि पनि मैले धेरैचोटि पेपर बुझाइसकेको छु, त्यही पनि केही पनि भएको छैन।
र अहिले पनि छोरालाई सकुशल रिहा गर्नका लागि नेपाल सरकारले गम्भीरताका साथ लाग्दिन पर्यो भनेर अनुनय विनय गरिरहेका छन्। नेपाल सरकारले त्यहाँको परराष्ट्रसँग समन्वय गरेर आफ्नो छोरालाई सकुशल नेपाल फिर्ता ल्याउनका लागि हारगुहार गरिरहेका छन्।
होइन, अहिले नेपाल त्यही ठाउँमा अहिले विदेशीय पनि अहिले यस्तो अप्ठ्यारो पर्दाखेरि त नेपालले केही चासो दिनुपर्ने हो नि। यत्रो दुई दुई वर्ष बितिसक्यो जेलमा भएको, उनीहरूले चासो दिएर उनीहरू आफैले निकाल्नु पर्ने ठाउँमा अहिले हामीले यत्रो पहल गरिरहेको छौँ, जानुपर्ने ठाउँमा सबै ठाउँमा गएको छौँ, त्यही पनि कहीँबाट केही सुनवाई भएको छैन। अब चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो चासो देखाएर भाइको छिटो चाँडै उद्धार होस्।
अहिले यो जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारसम्म पुग्यो यो कुरा?
अहिले चाहिँ भएको छैन। अब सुशीला कार्की उहाँले पनि अब प्रधानमन्त्री हुनुभन्दा अगाडि त भन्नुभएको थियो युक्रेनमा फसेको नेपालीहरूको उद्धारको लागि।
भिडियो
अहिले खै अब प्रधानमन्त्री हुनुभयो, अहिले उहाँले पनि के खै केही पहल गर्नुभएको छैन।
मलाई पनि त यो भिडियो त पठाए।
अब यत्रो अब सामाजिक सञ्जालमा यत्रो भिडियो अब फैलिरहेको छ, अब उहाँले पनि देख्नुभयो होला।
अब सावित्री अधिकारीलाई बाबुले हालिदिए भिडियो।
अरू पनि नेपालीहरू चाहिँ जेलमा, युक्रेनको जेलमा छ।
अब भाइहरूसँग, मेरो भाइसँग चाहिँ 5जना भनेको कि सातजना कतिजना छ भाइहरू, माइलो भाइ मेरो भाइसँग।
चारजना मान्छे गयो।
ए, टन्नै रहेछ है।
यो थुप्रै छन्।
सबैको स्थिति उही हो, सरकार सबैको खोजी गर्ने विषयमा जुटेको छैन।
हजुर, छैन छैन।
सुजनले आफ्नो बुबालाई स्वास्थ्य उपचारका लागि आर्थिक जोहो गर्न रसियाको सेनामा भर्ना भए। अन्तत उनले आफ्नो बुबालाई स्वास्थ्य उपचार गराउने उनको तीव्र इच्छा अधुरो नै रह्यो। उनको बुबा अब यो संसारमा छैनन्। बुबाले संसारबाट सधैँका लागि बिदा भयो। तर यो विषय भने युक्रेनको जेलमा रहेका सुजनले अझैसम्म पत्तो पाएका छैनन्।
79 सालमा रसिया सेनामा भर्ती भएको हो, यहाँबाट गएको हो।
यहाँबाट घरबाट गएको 79 साल।
हजुर, भनेपछि 3 वर्ष भयो भाइ गएको चाहिँ। त्यहाँ गएको 10 महिनापछि रसिया सेनामा भर्ती भएको।
के को सिलसिलामा पढ्ने?
यहाँबाट भाइ स्टुडेन्ट भिजामा गएको हो। स्टुडेन्ट भिजामा गयो अनि उहाँ पढ्दै अनि काम गर्दै भइरहेको थियो। अनि पछि युद्ध चर्किँदै गयो। युद्ध चर्किँदै गएपछि अब भनेको छ अब कामबाट निकालिदियो। अनि त्यहाँ फेरि अर्को काम खोज्दाखेरि अब दलाल लगाउनु पर्ने, दलाल लगाउनु पर्ने, फेरि दलाल फेरि नेपाली नै। अनि नेपालीलाई अब पैसा दिएर अनि काम लगाउनु लगायो। अनि एक दुई दिन काम गर्ने, त्यसपछि कम्पनीले निकालिदिने। अनि फेरि अर्कोलाई पैसा खुवायो, अर्कोले एक दुई दिन काम मिलाइदिने। अनि त्यस्तै त्यस्तै भयो, त्यहाँबाट कामबाट निकालिदियो। अनि अब घर फोन आएको थियो भाइले, अनि त्यसमा अब बुवा घर आउनु पर्ने भयो, अब यहाँ मैले सबै अब युद्ध चर्का छ, अनि अब कामबाट पनि निकालिदियो भन्ने कुरा गरेको थियो भाइले। अनि हुन्छ आइज, जस्तो छ अब यहाँ गरौँला भनेर बुवाले भन्नुभयो। अनि पछि चाहिँ अनि भाइले अब कहाँबाट युक्रेनको आर्मीको बारेमा साथीहरूबाट थाहा भएछ। अनि अब उसले मनले मानेन, उसको मनले मानेन कि अब बुवा यता म गएँ भने अब बुवा किडनी बिरामी बुवा, अनि बुवाको उपचार कसरी होला। अनि अब त्यतिखेर अब त मेरो पनि कमाइ राम्रो थिएन, म पनि भने जस्तो कम पनि परेन साउदीमा, अनि सबै माइलो भाइले गर्नु पर्थ्यो। अनि उसले सोच्यो अब म पनि गएँ भने त अनि बुवाको के हालत होला भनेर। अनि बुवाले त पछि बुवालाई पनि सोधेको थियो, घरको फ्यामिलीलाई पनि सोधेको थियो, हामीले त नजाने भनेको थियौँ। अनि पछि उसले अनि त्यहाँ एग्रिमेन्ट गरेछ 1 वर्षको लागि।
उनी जेलमै रहेर परिवारलाई पठाएको पत्र मेरो हातमा परेको छ। यो परिवारलाई पठाएको मर्मस्पर्शी पत्र हो। पत्रमा अत्यन्तै गम्भीरताका साथ उनले अङ्ग्रेजीमा लेखेर पठाएका छन्। यहाँ चाहिँ यो 2024 4 महिना 3 गतेको मितिमा उनले पत्र लेखेका रहेछन्। पत्रमा चाहिँ हेलो my dear brother भनेर चाहिँ सम्बोधन गरिएको छ। यसमा सरस्वती म सुजन हुँ, म चाहिँ मलाई विश्वास छ घरका सबैजना चाहिँ परिवार, सबै आफन्तहरू, सबै घरका बुबा आमा लगायतका सबैजना सन्चै हुनुहुन्छ होला भनेर विश्वास लिएको छु भनेर पत्रमा भनिएको छ। बुबाको स्वास्थ्य स्थितिको बारेमा अझै बढी चिन्तन गरिएको छ। यो पत्र उनले चाहिँ जेलमै बसेर लेखेर पठाएका हुन्। त्यसपछि पनि अर्को एउटा पत्र उनले पठाएका छन्, हैन? दुईटा पत्र उनले पठाए र यो बीचमा अब पत्र पनि आएका छैनन्। अब उनको स्थिति कस्तो छ भन्ने विषयमा परिवारले सूचना पाउन छाडेका छन्। यदि यो विषयमा राज्यले गम्भीरताका साथ उद्धारका लागि पहल गरिएन भने यसले अर्को खालको एउटा घटना या दुःखद क्षण ननिम्त्याउला भन्न सकिन्न। त्यसैले राज्यले यो विषयमा गम्भीरताका साथ लिन आवश्यक छ। यो विषयलाई दुई देशको बीचमा आपसी समझदारीमा, दुई देश बीचको एउटा समन्वयमा सुजनलाई नेपाल ल्याउन सकिने प्रशस्तै सम्भावनाहरू छन्। यो विषयमा राज्य चुक्नु हुँदैन। राज्यले चासो देखाओस्। यो विषयमा राज्यले गम्भीरताका साथ ध्यान दियोस्। हामी छिट्टै सुजनलाई नेपाली भूमिमा स्वागत गर्न पाऊँ, नेपाली भूमिमा उनलाई हामीले प्रत्यक्ष रूपमा संवाद गर्न पाऊँ, नेपाली भूमिमै उसलाई फेरि पनि हामीले भेट्न पाऊँ। यति आजलाई। दर्शकहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यी र यस्तै विषयहरू हामी निरन्तर रूपमा तपाईँका बीचमा प्रस्तुत गर्दै आएका छौँ। भोलिको श्रृङ्खला, अर्को श्रृङ्खला फेरि पनि यी र यस्तै खालका विषयवस्तुका साथ उपस्थित हुनेछौँ। फेरि एकपटक यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। बिदा चाहन्छौँ। नमस्कार।